ल हामी पढेको स्कुल फाइनल्ली म भित्र छिरिसकेको छु है। यो हो सिवा मावि है। ए भ्लग लास्टसम्म हेर्न नछुटाउनु होला। हामी सिवा बजार पुगिसकेका छौँ। हिजोको भ्लगमा पनि सिवा बजार थोरै चाहिँ आयो साथीहरू। सेरेर हो यो त। अब कहाँ जाने तिमीहरू?
छोरो सामान किन्नु पर्ने अबिर सबीर किन छैन अरे, मामालाई जाने अरे बिहा।
के सामान? ल उहाँ बिसाउँ न, उहाँ पर्खौँ न। Hello guys, good morning and welcome back to my new video, new day new video साथमा फेरि पनि म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष दसैँको टिका है, टिकाको दिन हाम्रो गाउँमा छु म। ट्याक्कसँगले हरियाली छ गाउँघर, मजा आइरहेछ। त्यही हो, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हिजो गाउँ आइपुगेको, हिजोको भ्लग हेर्नु भएको छैन भने हेरिदिनु होला। आज टिकाको दिन हाम्रो गाउँ धेरै घर छैन र अलिक सुनसान सुनसान हो कि जस्तो लागिरहेछ। अनि हाम्रो म्याडम यहाँ लुगा सुकाउँदै हुनुहुन्छ, हाम्रो बाउ चाहिँ बिहानै खाजा खाँदै हुनुहुन्छ भित्र। सो अनि आजको दिन अब के कस्तो हुन्छ सबै भ्लगमा आउनेवाला छ, भिडियो लास्टसम्म हेर्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही भन्नु मन लाग्यो भने कमेन्ट गरिदिनु होला। हाम्रो घर गाइज यो हैन। अनि यहाँनिर हाम्रो बाहिर किचन पनि छ। यहाँनिर अघि बिहानै तङसिङ लगाएर यहाँनिर राखिराख्नु भएको रहेछ। यो तोङ्बा है, तोङ्बाहरू अघि यहाँनिर लगाएर राखिराख्नु भएको रहेछ। अनि अब म चाहिँ परतिर जानु पर्यो। अब हाम्रो दाइको घर परतिर, सबै यहाँ वरिपरि हाम्रा दाजुभाइहरू सबै है। कस्तो कुखुरा हो यो किथ्रे। अनि यहाँनिर चाहिँ धान पसाइसकेको छ, धानहरू पसाइसकेको छ। अब यो धान फल्छ अलिक दिनपछि, यो पसाइसकेको छ। यहाँनिर अगाडि दुध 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 टाइपको सेतो बस्छ, अनि त्यसपछि फेरि अनि चाहिँ दाना बस्छ। दाना बसेपछि चाहिँ लर्लक्क लर्किन्छ, यस्तोरी नुहिन्छ है। फलेको हाँगा जहिले पनि नुहिन्छ साथीहरू। अनि के छ हौ आम्मामा, नाङ्गो कसरी यसरी नाङ्गो, लाज हुँदैन? कहाँभित्र छिराएको आम्मामा। ल साथीहरू, अनि हाम्रो गाउँघर यस्तै छ। हामीले बाइक चाहिँ यहाँनिर दाइले बबाल बनाएको रहेछ, बाइक राख्ने ठाउँ हो यहाँनिर छ हाम्रो बाइक चाहिँ, देख्न सक्नुहुनेछ। दुईवटा बाइक दाइ र मेरो यताबाट ल्याउनु पर्ने हुन्छ। बाइक राख्ने चाहिँ खतरा बनाएको रहेछ यो टिन लगाइकन। सो गाइज है, भ्लग हेर्दै रहनु होला के कस्तो आउँछ, सबै भ्लगमा आउनेवाला छ साथीभाइहरू। अरू त भन्नु के नै छैन। ल साथीहरू, म चाहिँ स्पेसल अब यहाँ यसो खाजासाजा बिहान चाउचाउहरू पकाएर खानुपर्ने हुन्छ। जस्ट म यहाँनिर गर्दैछु टक्कसँगले। अब बनाउनु त पर्यो नि त होइन, खानु त पर्यो नि। फेरि आज चाहिँ बिहान बिहानै भोक लागेको हो, कस्तो खालको भोक होला। यो दुध के गर्नु बाउ?
तत्याउनु अनि चिया।
ल साथीहरू, म चाउचाउ बनाउँदैछु मस्तसँगले। खोर्सानी डढेको छैन, ए सुकेको चाउचाउ आयो फाइनली।
हल्का पानी हालेर चाउमिन बनाउनु।
कसको छोरी हौ, कसको छोरी? त्यो च्याउने
म डाँडा गरेको छु।
चिम्टाको। नो नो नो, काँचो खानुहुन्न।
अहिले नो।
ल अलिअलि।
दुवा हो भान्सामा।
ल यहाँनिर अब हामी यहाँनिर चाउचाउ पकाएर खाने।
बर्नु लाउनु थियो त।
कति पित्त जतिखेर खाने भने।
यहाँ पाक्दैछ साथीहरू। खोर्सानी हालिदिन्छु मडाक मुडुक पारेर म त। ल
परेर लाउने खाने।
ल ए फेरि आफै हो यहाँ कुकमेन।
अनि हिँड्नु आँटेको हामीहरू पनि जाने हेर्नु।
ल साथीहरू है, फाइनल्ली
बहिनीलाई दियो फोन, म घाँस
कता जानु आँटेको?
घाँस काट्नु नि हो।
घाँस कहाँ पाउँछ अहिले?
जाउँ त पनि।
म घाँस काट्नु जान्छु नि।
के को मासु पकाउनु हो?
सुँगुरको नि।
यसको मारा।
अनि कान्छी के खाने हो?
सुँगुरको अनि तिमीलाई कुखुराको।
यता सुन न, भैँसीको खान्छौ भने के लाउनु सक्छौ
किन
हिजो त केलाउँदा केलाउँदा गरेको धोइधोइ खाइस् नि खानु।
के भएर?
किरा किरा परेछ।
किरा लागेछ।
खायो
मिठो नमिठो गनाउँदैन
गनायो हिजो?
गनाउँदैन।
कस्तो साह्रो धोएको मैले तातो पानी उम्लेको पानी राम्रो।
दिदीले भनेपछि ठिक्क पकाएकै हो, राम्रै पकायो। बाउले चाहिँ भए कतिवटा किराको आउँथ्यो।
हाम्रो बाउले दिउँसै पो केलाएर सुकाएको भन्दै हुनुहुन्थ्यो।
आमाले धोएर फेरि सुकाएको।
अयो ल यहाँ चाहिँ हाम्रो ग्याङ, हाम्रो टोली हो। हाम्रो यिनीहरू चाहिँ सबै बचेराहरू हो, बचेराहरू।
त्यो तालु लाम्बा हेर्न
केले खायो
मच्छरले होला नि राति।
बै? अनि मलाई बिहानै हाँस्दै थियो होइन झुल देखेर,
कति राम्रो झुल लगाएको माथि उठिरहेको।
होइन जसै अनुहारमा त छेक्यो नि त मेरो,
अनुहार छिर्दैन त्यहाँ, छिरेन।
चिरेन। सुरुमा त टोकेर त्यो जाली लगाएपछि चाहिँ त्यो के अरे पुतलीहरू पनि आएन, मच्छर पनि आएन अनुहारमा।
हाम्रो बुवाहरूलाई पनि टोक्छ नि मच्छर, कहाँ त्यस्तोले थाम्छ हौ।
म चाहिँ आफै कुकमेन हुन्छु साथीहरू होइन। अनि ए है पोर्क पकाउँदैछु म चाहिँ, भुट्दैछु पोर्कलाई टक्कसँगले। अब गाउँघरमा त्यही त हो नि, हामी लिम्बूहरूको घरमा पोर्क नै हुन्छ सबैभन्दा धेरै त। अनि बुवा मम्मीहरू चाहिँ सबैजना घाँस काट्नु जानुभयो, कता घाँस पाउँछ थाहा छैन, तर यस्तो धेरै हरियाली छ, पक्का पनि घाँस त टन्नै पाउँथ्यो। अगाडि हामीले ऊ माथि हुँदै काट्थ्यौँ, उयो पर आउँदै काट्थ्यौँ, कहिलेकाहीँ यहाँ तल जान्थ्यौँ, कति घाँस काटेको काटेको जमानामा त। सो आज चाहिँ अब म सिवा जान्छु एकछिन, सिवा बजार। सो सिवा बजार चाहिँ ऊ यहाँ परतिर, उयो टर्निङको उतापट्टि हो सिवा बजार। ल साथीहरू, एक थाल माकाडक्स खाजा भुटेर पोर्कलाई ल्याएर चाउचाउ पनि छ। यस्तो भोक लाग्यो बिहान, खतरा मिठो। अब गाउँघरमा यस्तै त हो नि साथीहरू, पोर्क मिठो साथीहरू। ल गाइस, फाइनली अब चाहिँ म सिवा बजार भन्ने ठाउँमा जानको लागि घर रुमदेखि निस्किसकेँ। अब बाइक चाहिँ कसरी घुमाउने भन्ने कुरो चाहिँ त्यो मलाई थाहा छैन। दाइ पनि घाँसमा अघि गइसक्यो। सो झोला छ यहाँनिर बोकिराखेको, हेलमेट आदि इत्यादि। अब म को केटाहरूलाई, एकजना केटाहरूलाई उल्काएर लानु पर्यो भन्दैछु। एक्लै त अल्छी लाग्छ नि त। हुन त ती नै हो, 5 मिनट 10 मिनटमा पुगिहालिन्छ, तर पनि साथीसँग चाहिँ मजा हुन्छ। है बाइक छ यहाँनिर साथीहरू।
चिया खाने दिनुपर्छ।
किन आत्तिएको? सँगै जाउँ न हौ, म त बिस्तारो कुद्छु यार। ल मेरो साथीभाइहरू, भलक त अनि आज सिवा त हान्नु परेन अनि। ल जाउँ जाउँ सुभाष। ल हाम्रो सुभाष सर हुनुहुन्छ अगाडि, अनि चाहिँ हामी चाहिँ मस्तसँगले सिवाको यात्रामा छौँ साथीहरू। बुलेटमा बिहानै लिङ्खिम पुगेर हाम्रो सुभाष आउँदैछ। सो साथीहरू, हाम्रो गाउँबाट सिवा जाने बाटो है यो चाहिँ। फाइनल्ली भन्नुपर्दा तपाईँलाई के कस्तो लाग्यो यसो एक दुईवटा कमेन्ट ठोकिदिनु होला। आज सिवा बजार थोरै भए पनि मैले देखाउने कोसिस गर्नेछु साथीहरू। भाइहरू छन्, दुईजना भाइहरू छन्, हामी फर्किने। सुभाष सर चाहिँ उतै सिवाई हो उहाँको घर। सो बाटो त कोरिडोरले बबाल बनाइदिएको छ यार, यस्तो बाटो कहाँ हुने हो र यो ठाउँमा। कृषि सडक बनाएको थियो अगाडि, बिजोग बिजोग थियो। मेरो भ्लग हेर्न सक्नुहुनेछ अगाडिको भ्लगहरू। सो आज टिकाको दिन है फाइनली। हाम्रो चाहिँ फेरि कहिले टिका खुल्दैन र हामी त्यति धेरै लाउँदुङ्गा पनि टिका खुले पनि। सो योचोटि चाहिँ नानीहरूलाई लगाइदिने बाजे बोजूले भन्दै हुनुहुन्थ्यो, तर हाम्रो दाजुभाइ धेरै छौँ हामी यहाँ लिङ्गिममा। सो त्यही भएर कुनै न कुनै सालमा एक दुईजना खुस्केकै हुन्छ, त्यही भएर पनि किस्ने आउँदै रहेछ पछाडि। ल साथीहरू, बबाल छ हाम्रो गाउँघर, पाखा पखेरो है, हरियाली छ हाम्रो गाउँ त झनै दामी छ। हिलो पनि छ कुनै कुनै ठाउँ चाहिँ, भित्तै राम्रो रहेछ ट्र्याक चाहिँ। बुलेट फिलिली कुदिरहेछ यार, आम्माम बुलेट कुदिरहेछ यार फिलिली, क्या बबाल कुदिरहेछ। मेरो बाइक त फेरि लास्टै नमजा तरिकाले यस्तो हुँदै त चिप्लिन्छ यार। ल स्पेसल सिवा पुग्यो, हामी पढेको स्कुल हो त्यहाँ छ सिवामा। हामी आज म त्यहाँ पनि जान्छु एकछिन साथीहरू। आज सिवा बजारको माहौल हजुरहरूलाई सेयर गर्ने कोसिस गर्नेछु साथीहरू है। भ्लग लास्टसम्म हेर्न नछुटाउनु होला। हामी सिवा बजार पुगिसकेका छौँ। हिजोको भ्लगमा पनि सिवा बजार थोरै चाहिँ आयो साथीहरू। सेरेर आयो त। अब कहाँ जाने तिमीहरू?
उयो थोरै सामान किन्नुपर्ने छ बा।
के सामान?
अफिसमा पनि किन खाएन अरे, मामालाई जानु अरे बिहा।
ल उहाँ बिसाउँ न, उहाँ पर्खौँ न। के छ हौ भाइ? के छ? होइन म हिजै आएको अनि यहाँ। ल ल सिवा बजार आज टक्क मोटो भ्लगिङमै हेरिदिउँ न त, पर सिवा अगाडितिर लगेर रोक्नुपर्ने हुन्छ। विशुले आज खोल्दिन। दाजु मर्निङ, ब्याडमिन्टन खेल्दै हुनुहुन्छ? ल सिवा यसो दाजु ठिक छ? के छ दाजु अनि तपाईँको?
ठिकै छ हौ।
सिवा यसो आएको नि, यहाँ थोरै काम पनि थियो कि। अनि के छ, दसैँ राम्रै चल्दैछ? ए
बसिन्छ होला नि।
आज चाहिँ बसिन्छ होला, अनि भोलितिर फेरि गइन्छ होला। ल दाजु परतिरसम्म। ल सिवा बजार यहाँनिर छ, सिवा हस्पिटल। आमा ग्यारेज खुल्ला छ त हौ, यो ग्यारेज त कि बन्द हो? बाइकहरू टन्नै छ त साथीहरू। ल अब यहाँ किनमेल गर्न आएको सब बन्द छ जस्तो छ। अफ गर्मी हो सिवा त। ल सिवा बजार यो फाइनल्ली साथीहरू। को? ल साथीहरू फाइनल्ली सिवा बजार आइपुग्यो। अनि सिवा बजार चाहिँ उधुम भएको रहेछ। यहाँ तलतिर रहेछ रोड चाहिँ, कोरिडोरको बाटो। यो सिवा बजारबाट चाहिँ ल्याउन पाएन होला सायद। सो यो बाटो तमोर कोरिडोर। अनि हाम्रो एकजना ब्रदर आउँदैछ सिवा बजार। आज म हजुरहरूलाई सेयर गर्नेवाला छु। सुभाष साहु आइपुग्नुभयो यहाँनिर टक्कसँगले। अब हाम्रो स्कुल पनि देखाउँछु। हामीले एसएलसी लेखेको स्कुल, 6 कक्षाबाट पढेको। के किन्ने हो?
गाडीमा पठाएको बिर्सेर माथि गएछ।
ए अँ ल ठिक छ।
सेवारो के छ भने
ल साथीहरू, सिवा बजार यो चाहिँ कोरिडोरको बाटो यहाँ तल निकालेछ, बजार चाहिँ माथि हो साथीहरू। सिवा बजार यहाँ माथि हो, यो हस्पिटल हो। सो देख्न सक्नुहुनेछ। म हजुरहरूलाई सिवा बजार आज मजाले देखाउने कोसिस गरिरहेको छु। ड्रोन भयो त ड्रोन सर्ट देखाउँदाखेरि बवाल हुन्थ्यो, तर ड्रोन छैन। ड्रोन नभएको कारणले गर्दाखेरि हामी कसरी को साइलो अँ
पैसा माग्दैछ कि हाम्रो साइलो बाइक राख मलाई 40 वटा पैसा दे भन्नु थियो।
अँ
त्यहाँदेखि गोप्रो मलाई गोप्रो लगाएर जाने क्या अन्त
अनि त्योसँग पैसा छ?
ओ सेरेसँग छ अरे त्यसो
ए ल साथीहरू देख्न सक्नुहुनेछ, यो चाहिँ श्री सिवा उच्च मावि है। यो स्कुलभित्र हामी जान्छौँ। अहिले त यो बन्द पो रहेछ त। सो यो चाहिँ हामी पढ्ने स्कुल सिवा मावि है। म 6 कक्षाबाट एसएलसी यिनै लेखेको, 11 12 पनि पढाइ चाहिँ हुन्छ यहाँनिर अहिले। तर 11 12 चाहिँ म बजार नै गएर भानु स्कुलमा मैले 11 12 पढेको। अनि यहाँ चाहिँ हामी लगभग लगभग 6-5 वर्ष यहाँनिर हामीले अध्ययन गरेको, हामीले शिक्षा लिएको स्कुल साथीहरू। अहिले यहाँ भवन बन्दैछ। अगाडि यो डिफ्रेन्ट खालको थियो, यहाँनिर एउटा पुरानो स्कुल थियो, उ त्यहाँ एउटा गेट थियो, अनि त्यसपछि यहाँ ग्राउन्ड थियो, खेलिन्थ्यो, यहाँ एउटा घर थियो, यो घर त्यतिकै रहेछ। अनि स्कुलको अहिले कम्पाउन्ड बारेको रहेछ। सो माविभित्र त जान पाइँदैन जस्तो छ त हौ, स्कुलभित्र जान पाउँदैन जस्तो छ। अनि यो ग्राउन्ड त पुरै खुल्ला राख्नुपर्ने होइन र? आम्मामा, यहाँ त 11 साइजको ग्राउन्ड पो हुन्छ कि क्या हो? स्कुलभित्र जान पाइँदैन रहेछ कि क्या हो? हामी 8 यहाँ पढेको, 9 10 6 उयो पल्लो भवनमा पढेको। सो अहिले चाहिँ यहाँ गेटमा जान पाइँदैन रहेछ, गेट लगाएको आच्चाइ ग्रिज लगाएको रहेछ यार, ग्रिज लगाएको रहेछ फुलहरू। आम्मामा, अब यो लाग्छ पो त लुगामा यार। ल साथीहरू, फाइनली है, फाइनली सिवा स्कुल पुर्याएँ। यही हो सिवा स्कुल। धेरैजनाले पढ्नु भएको छ, को कोले पढ्नुभयो कमेन्ट गर्नु होला। कसरी बाँधेको छ?
कहाँ भयो
यो जान पाइँदो रहेछ? ए के भन्नु हुनु हो।
लिन्छ होला, के हुन्छ नि, हामी नै पढेको स्कुल।
ल हामी यस्तो छिर्यौँ। ल यहाँ बाँधेको रहेछ। ल हामी पढेको स्कुल फाइनल्ली म भित्र छिरिसकेको छु है। यो हो सिवा मावि है, श्री सिन्वा सेकेन्डरी स्कुल भनेर लेखेको छ। यो माथिको भवन चाहिँ हामी पढ्दाखेरि बनाउँदै थियो, बनाइसकेछ, पुरानो भवन। यो यहाँनिर मन्दिर पनि बनाएछ, केटाकेटीहरू खेल्ने यो पनि रहेछ। आज मैले आफ्नो स्कुल देखाउन पाउँदाखेरि म एकदम खुसी, ह्याप्पी। श्री सिवा माध्यमिक विद्यालय, फक्ताङलो गाउँपालिका 3, लिङ्किम, सिवा ताप्लेजुङ देख्न सक्नुहुनेछ। आज खुसी लाग्यो। कता कताबाट हेर्दै हुनुहुन्छ हाम्रो सिवा बजारको स्कुल, को को पढ्नु भएको छ तपाईँहरूले यसो कम। यो चाहिँ हामीले रोपेको, यो हाम्रो पालामै रोपेको होला सायद, हामीले धेरै रोपेको थियौँ। यो हाम्रै पालामा रोपेको रुख रहेछ, यो ठुलो भयो। सो हामी छिर्यौँ यहाँनिर, छिर्न पाउँथ्यो पाउँदैन थियो, तर पाउँछ, नपाउने कुरो आउँदैन। कस्तो दामी रुख रहेछ। ल यो रुख चाहिँ हामीले नै रोपेको हुनसक्छ, हाम्रो पालामा यो रुख धेरै रोपेको थियौँ, धेरै मर्यो हुनसक्छ या हुन सक्दैन है। रोप्न चाहिँ हामीले एकदम धेरै रोपेको थियौँ। अनि हामी टोइलेट जान्थ्यौँ यता, टोइलेटको पनि राम्रो व्यवस्थापन भएछ। हस्पिटल यो पछाडि थियो, यहाँनिर उयो हस्पिटल थियो, यो हस्पिटल बन्द भयो जस्तो छ अहिले, हस्पिटल पर बनाएको छ। हामी चाहिँ फेरि यो टोइलेटभन्दा पनि यता तल गएर ढुङ्गाको फेदमा। ल पानीको व्यवस्था पनि राम्रो रहेछ। ल सबमा आउँदो रहेछ साथीहरू। आज धेरै वर्ष, धेरै वर्ष, लगभग 10-11 वर्ष पछि म यो स्कुलमा आउन पाएँ। म नै यहाँनिर 10-11 वर्ष भएको थियो यो ठाउँमा नछिरेको। सो 10-11 वर्षपछि फेरि पनि म प्रवेश गरेँ आफ्नो स्कुलमा साथीहरू। यही हो सिवा मावि। ल साथीहरू, फाइनली अब सिवा मावि भ्रमण गराएँ तपाईँलाई।
हामी अब ब्याग रिटर्न हुँदैछौँ। अब सिवा बजार मजाले देखाउनु पर्छ मैले, पर पिपलबटीदेखि तल पर पुल तमोर खोलासम्म पुग्ने हो होइन? फेरि यहाँ भाइ छ काठमाडौँबाट, हिजो मात्र, ए हिजो अरे कति 15 दिन भयो आएको?
3 दिन हो, 3 दिन हौ।
ए 3 दिन मात्र हुँदैछ काठमाडौँदेखि आएको। ए ल साथीहरू, सिवा मावि हामी पढेको लगभग 13-14 वर्ष पछाडि रहेछ, आइपुग्यो। सो अब हामी सिवा बजार, ठुलो बजार यता छ, अर्को बजार यतापट्टि छ, हामी जाँदैछौँ। भ्लग लामो हुनसक्छ है साथीहरू, सबै ठाउँ देखाउँदाखेरि भ्लग लामो हुनसक्छ। ल सिवा बजार अब यहाँबाट आइयो, अब यता यता जाने हो।
मलाई ल्याउने, मलाई ल्याइपुर्याउनै गाह्रो भयो त्यो
केटाहरू फर्किँदैछ फेरि, अघि खायो कि क्या बियर यिनीहरूले। यहाँ बिसाउ, यहाँ यहाँ अगाडि नहेरी कुदाउँछौ कि क्या हो?
फोन आइरहेको थियो साला।
के खोजेको यति साह्रो फिलिलिलिलिली सुन खोजेको जस्तो।
हेलो,
उता बिसाउ, जाउँ हिँड्दै पर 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 छिटो।
हजुर भन्नुहोस्।
ल साथीहरू यस्तो छ है सिवा बजार।
केटाहरू।
ल सिवा बजार है, यो चाहिँ पुरानो बजार यतापट्टि पर्छ। दाजुभाइ यहाँ हिँड्दैछौँ दुईजना, केटाहरू चाहिँ फर्क्यो, दुईजना चाहिँ फर्क्यो। अब हामी चाहिँ जाँदैछौँ। यो अर्को, यो तल्लो बाटो होला मेन रोड, यो चाहिँ पर ठुलो बरको रुखको फेदमा पुग्छ। ओ माइलो यतादेखि जाउँ ल। किन आत्तिएको हौ? मैले पनि सामान लानु छ। के को सामान लाने? के को सामान लाने? हँ टिकाको? टिकाको के लानु? ए अनि लगेको छैन? त्यो त गाउँदी नै थियो होला नि। अनि
साइला किनेर पठाइदिनु पर्छ
ए होइन, अब फर्किहाल्ने हामी, धेरै बस्तुङ न साथीहरू।
बाइकमा के
सिवा बजार ए 10 मिनट पनि लाग्दैन नि।
पुग्नु त 10 मिनट।
ल हामी चाहिँ यो सिवाको लास्ट लास्ट घर हो, लास्ट ठाउँ हो यो चाहिँ, यो ठुलो वर्ष।
अरे यो पुरा ऊ बनाएको
अरे उ यहाँनिर साँच्ची के बनाएको, चाइनिजहरू बस्ने? हौ लु ए साथीहरू, यहाँ तल अर्को बजार पनि छ नि। यहाँ तल कहाँदेखि निस्किन्छ?
यो
यहाँ तल कहाँदेखि जान्छ? ए यहाँदेखि जाँदैन? ए कहाँदेखि?
खोला पुग्नु
ए हो ल, हामी मुनतिरको बजारदेखि टक्क घुमेर जान्छौँ। ऊ यो के हो, चाइनिजहरू बस्ने त्यही हो?
त्यही हो,
अस्ति तोडफोड गरेको त्यही हो?
तोडफोड गरेको
ए अझै यता?
होइन, यता वारिपट्टि।
ए वारिपट्टि, त्यो पारिपट्टि रहेछ होइन? ए ल हे, यो हाइड्रो पावरको रहेछ। ल अब हामी मुनिको बजारमा जान्छौँ साथीहरू है। सिवा बजार आज मस्तसँगले हजुरहरूलाई देखाउने कोसिस गरिरहेको।
नयाँ पास गर्छ
यो बर, ओ my God, के अरे तास?
अरे, नयाँ पास
तास खेल्छौ? हिजो खेल्यौ पैसामा?
होइन
अनि यो अबै यो बाटो त अनि जुका लाग्ने छ त बाटो त। ल यो तल्लो बजार पो पुग्यो त हौ फाइनली। माथिल्लो बजारबाट तल्लो बजार, यो सिवाको लास्ट लास्ट भेग हो। टक्क बाइक चाहिँ हामीले पर छोडेर आएको, पर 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 छोडेको छौँ बिच बजारमा। अनि यसो हेरौँ न कति वर्ष भयो यो ठाउँमा नआएको भनेर। यहाँ बिल्डिङहरू पनि रहेछ एउटा, घर बोला त कति भएछ कति भएछ। ल साथीहरू यस्तो छ है मस्तसँगले। यहीँ उदी पसलहरू त रहेछ, यहीँ किनमेल गर्दा पनि हुने रहेछ टक्कसँगले। चाइनिजहरूको घर पनि रहेछ अलिक पर त। मायाले योभन्दा उता चाहिँ छैन बजार। यहाँनिर ग्राउन्ड बन्दै थियो अगाडि, ग्राउन्ड चाहिँ यस्तो भएको रहेछ। अनि यहाँ चाइनिजहरूको घरहरू कस्तो बबाल बबाल बनेको रहेछ, कस्तो बबाल बबाल घर यहाँ पर पर बनेको रहेछ साथीहरू। ल सिवा बजार फाइनली इन्ड भइसकेको छ। यति नै हो सिवा बजार। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। ल साथीहरू यस्तो छ सिवा बजार ग्राउन्ड हो यो, सिवाको अर्को ग्राउन्ड। आम्मामामामा। ल साथीहरू फाइनली म सिवा बजारको लास्ट भेगमा आइसकेँ। यहाँनिर आइसकेर यो सानीमा हाइड्रो पावरले यो के बनाएको त्यो मलाई चाहिँ थाहा भएन, तर यो मान्छेहरू बस्ने ठाउँ नै होला सायद, यो बनाएको रहेछ। तमर खोला छ यो पारी बनाएको ठाउँ चाहिँ खेजेनिम भने यो चाहिँ तमर खोला। अनि हामी भएको चाहिँ लिङ्खिम फक्ताङलुङ गाउँपालिका 2, पारी फक्ताङलुङ गाउँपालिका, ए पारी चाहिँ फक्ताङलुङ गाउँपालिका 2, वारी चाहिँ 3 हो। कसरी? अँ त्यो 3 हो, यस। सो अब हामी रिटर्न ब्याक बजारतिर जान्छौँ सिउवा। अनि त्यसपछि फेरि हामी बाइक हामीले पर राखेको थियौँ, बाइक उठाएर सिधै कहाँ भन्दाखेरि ठाउवातिर, गाउँतिर है जाउँ होइन। ल फाइनली सिउवाबाट अब गाउँतर्फ फेरि पनि लाग्यो। 9-10 बज्न लागिसकेको छ। अब चाहिँ हामी खुरुखुरु गाउँ जान्छौँ। यहाँ अलिकति अप्ठ्यारो बाटो रहेछ। मेरो फेरि ब्रेक कस्तो कराइरहेछ यार। ल ल यो किन तल कुदेको, यसलाई मर्नु मन छ कि क्या, दसैँ आइरहेछ। ल साथीहरू फाइनली यहाँ मासतिर बसेर रेडबुल सेडबुल खानुपर्छ जस्तो छ। किनेर यहाँ झोलामा लगाइरहेको छु टक्कसँगले यहाँनिर बसेर। ल साथीहरू हामी अब यो सिवाभन्दा अलिक पर आइयो। दाइ पनि भर्खर यहाँनिर आइपुगेको अवस्था। सो यहाँ छु म, मेरो बाइक तिनवटा बाइक भयो। बाइक त नयाँ देखिँदो रहेछ त हौ अगाडिदेखि त।
हिजो अस्ति उदुर्गेको घरतिर जहाँ त्यो हिलो थियो कि यहीँ निकै ढल्का यहाँ यत्रो त्यो मेसे के अरे ऊ होइन यो टिफर कुदेर थियो कि बाटो कहीँ नभएको त्यहाँ चाहिँ जान्छ।
यत्तिको माया गरेर बाइक कुदाइछ भने तैँले पुरानो बनाउँदैनस्, मलाई थाहा भइसक्यो।
पुरानो बनाउँदैन।
ल साथीहरू हामी चाहिँ गाउँ पुगि नै हाल्यौँ भन्दा हुन्छ। यहाँ विश्राम गरेका छौँ, यसो चिया पानी व्यवस्था गर्नुपर्ने हुन्छ। अब ऊ त्यहाँनिर हो हाम्रो गाउँ। सो दसैँ लाग्यो साथीहरूको, दसैँ के कस्तो भयो के? अनि त्यस्तै हो नि,
ऊ तानेको छ त्यो चोक तानेको
चोक तानेको छैन?
चोक भन्नाले
चोक हेर त भाइ।
हिजो सेरेको चोक तानेको
ठुलो आवाज आउँदैन।
अँ चोक त्यस्तो भयो भने चोक यसको कहाँ हुन्छ हेर त।
यतापट्टि हुन्छ।
त्यो चोक तानेको छ भने त त्यो साह्रो वहीँ गर्छ।